सक्रिय सहभागिता रहनेछ। खेलकुदलाई माध्यम बनाउँदै दुवै देशका सञ्चारकर्मीबीच आपसी सहकार्य, सद्भाव र पेशागत एकता विस्तार गर्नु नै यस कार्यक्रमको प्रमुख उद्देश्य हो। पत्रकारहरूको छाता संगठनका रूपमा रहेको प्रेस क्लब मेचीनगर झापाले स्थापना कालदेखि नै पत्रकारको क्षमता अभिवृद्धि गर्ने विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको छ। प्रेस स्वतन्त्रता, मानव अधिकार तथा प्रजातन्त्रका लागि भएका विभिन्न आन्दोलन र सङ्घर्षहरूबाट हासिल उपलब्धिलाई संस्थागत गर्न आम नागरिकलाई जागरुक र सचेत बनाई सूचना र सञ्चारको विकासमा योगदान पुर्याउँदै आम सञ्चारलाई प्रभावकारी र जनमुखी बनाउन प्रविधिको विकाससँगै सञ्चार क्षेत्रको विकास गरी सञ्चारकर्मीहरूको हक, अधिकार र व्यावसायिकताको प्रत्याभूत गर्न, व्यावसायिक सुरक्षा र सूचनाको हकलाई आम नागरिकसम्म पुर्याउन प्रभावकारी भूमिका निर्वाह हुनुपर्दछ भन्ने सोच र उद्देश्यसहित स्थापना भएको यस क्लबले भारत र नेपालका सञ्चारकर्मीलाई एउटै मैदानमा उपस्थित गराएर इण्डो नेपाल मेचीनगर मिडिया कप 2082 गर्न लागेका छौँ।
मेरो प्यारो काँकरभिट्टा।
यस प्रेस क्लबले यही पुस 27 र 28 गते झापाको काँकरभिट्टामा उक्त प्रतियोगिताको आयोजना गर्ने तयारी गरिरहेको अवगत गराउँदछौँ र आगामी वर्षमा पनि यसलाई निरन्तरता दिने प्रयास जारी रहनेछ, जसमा तपाईँ र तपाईँको संस्थाको सहयोगको अपेक्षा गरेका छौँ। यसको उद्देश्यहरू: नेपाल भारत पत्रकारहरूबीच मैत्रीपूर्ण फुटबल सम्बन्ध र पेशागत सहकार्यलाई मजबुत बनाउने, खेलकुद मार्फत दुवै देशका सञ्चारकर्मीलाई एक साझा मञ्चमा ल्याउने, मेचीनगर नगरलाई खेल पर्यटन मैत्री सम्बन्ध र सीमा सहकार्यको केन्द्रका रूपमा प्रवर्धन गर्ने, समुदायमा खेलकुद, स्वास्थ्य र सद्भावको सन्देश प्रवाह गर्ने, स्थानीय व्यवसाय, होटल उद्योग, पर्यटन र सेवा क्षेत्रलाई लाभ पुर्याउने। कार्यक्रमको स्वरूप: खेल फुटबल प्रतियोगिता, सहभागी नेपाल र भारतका पत्रकारहरू, 8 टिमको सहभागिता, आयोजक प्रेस क्लब मेचीनगर, स्थान काँकरभिट्टा खेल मैदान, मिति 2082 9 27 र 28 गते, ढाँचा नकआउट। अपेक्षित परिणाम: नेपाल भारत सञ्चारकर्मी बीच अझ मजबुत मैत्री र संवाद, प्रेस क्लब मेचीनगरको अन्तर्राष्ट्रिय गतिविधि पहिचानमा वृद्धि, स्थानीय बजार, होटल, यातायात तथा पर्यटनमा आर्थिक सक्रियता, युवाहरूमा खेलकुद तथा स्वस्थ जीवनशैलीको प्रेरणा, समुदायमा सकारात्मक मिडिया छवि निर्माण। लक्षित सहभागी: नेपालका पत्रकार र विभिन्न मिडिया हाउसहरू, भारत र नेपालका प्रेस क्लबहरू, स्थानीय तह, खेलकुद सङ्घ संस्था, व्यवसायी, उद्योगी तथा सम्भावित प्रायोजक संस्था, स्थानीय समुदाय र दर्शक। नेपाल भारत बीचको मैत्रीपूर्ण सम्बन्धलाई अझ मजबुत बनाउँदै पत्रकारिताको साझा उद्देश्यलाई खेलकुदसँग जोडेर अघि बढाउने उत्कृष्ट अवसरका रूपमा इण्डो नेपाल मेचीनगर मिडिया कप 2082 स्थापित हुनेछ। प्रेस क्लब मेचीनगरको यो पहललाई सफल बनाउन तपाईँको प्रतिष्ठित संस्थाको योगदान अत्यन्तै महत्त्वपूर्ण रहनेछ। मिडिया कपको अनुमानित खर्च विवरण म यहाँहरूमा सुनाउनेछु। हामीले यसमा प्रथम पुरस्कार 50,000 रुपियाँ राखेका छौँ भने द्वितीय पुरस्कार 30,000 रुपियाँ राखेका छौँ। यसैगरी म्यान अफ the match खर्च विधागत पुरस्कारका रूपमा 30,000 रुपियाँ आकलन गरेका छौँ। खेलाडी खाजा खर्च 55,000 रुपियाँ राखेका छौँ। म्याच फेयर 30,000, ट्रफी मेडल 65,000, रेफ्री खर्च 50,000, खेलाडी पोसाक सामग्री सहित 50,000, अतिथि सत्कार 30,000, माइकिङ विज्ञापन प्रचार प्रसार 1 लाख, सर्टिफिकेट ब्यानर 50,000, मञ्च व्यवस्थापन 80,000, मैदान व्यवस्थापन र स्वयंसेवक खर्च 50,000, अफिसियल खर्च 50,000, भारतबाट आउने प्रतिनिधि आवास खर्च 50,000, यातायात 30,000, विविध 50,000, अनुमानित कुल खर्च 8,20,000 रुपियाँ।
लागि जहाँबाट जस्तोसुकै अवस्थामा सहभागी जनाउनुभएका सम्पूर्ण।
वरतिर परतिरका साथीहरूलाई पनि जोडौँ र यहाँको भावनात्मक एकतामा पनि वृद्धि गरौँ। यहाँको व्यवसायी जुन खस्कँदो स्थितिमा छ त्यसलाई पनि पुनर्जागृत गरौँ र हाम्रा आन्तरिक सम्बन्धहरूमा जुन खलल उत्पन्न भएको छ त्यसलाई पनि पखालौँ, माझौँ र फेरि साझा ढङ्गले अगाडि बढौँ भन्न आवश्यकता भयो भन्ने भएपछि स्वतन्त्र हुन्, निष्पक्ष हुन् भनेर अपेक्षा गरिएको क्षेत्रबाट यो काम गरियो भने बढी प्रभावकारिता हुन्छ भन्ने ध्येयसहित सम्भवतः प्रेस क्लब मेचीनगरले यो मिडिया कपको आयोजना गरेको छ। यो कार्यक्रमलाई हामीले यो भावभङ्गीबाट, यो पृष्ठभूमिबाट, यो क्षेत्रबाट, यो दर्शनबाट हेऱ्यौँ भने हामी यसमा सबैजना आँट्ने गरेर यसको महत्त्वलाई बढीभन्दा बढी बुझ्न सक्ने ठाउँमा पुग्छौँ भन्ने म विश्वास गर्छु। यिनै विश्वाससहित तपाईँहरूको महत्त्वपूर्ण योगदान हुनेछ यो कार्यक्रममा।
नेपालमा त त्यस्तो समस्या रहेनछ भन्ने सन्देश पनि दिन सकिन्छ। नेपाल शान्ति छ त शान्ति नै हो भन्ने कुरो पात्र हुन सक्छ। र त्यो कुरोले के देखिन्छ भने हाम्रा यहाँका काँके मेची नगरमा भएका भाइ बहिनीहरूले पनि खेलकुद चाहिँ अनिवार्य हो, खेलकुद चाहिँ एउटा देशको लागि गहना भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। यसको लागि अहिले हामीले हेर्दाखेरि गर्दाखेरि हुँदो रहेछ नेपालमा जुन अहिले क्रिकेटको लागि आइपिएल खेल मैदान तयारी भयो, क्रिकेट मैदान तयारी भयो, आइपिएल आज एक महिनाको खेलमा चाहिँ दर्शकहरूको कति उपस्थिति छ, कति महत्त्व दिएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यसको प्रभाव परेको छ र क्रिकेट र फुटबलले नेपालको एउटा नेपाल भन्ने कुरो देखाएको छ। खेल दर्शक उपस्थित भएन भने के हुन्छ भने त्यो फिका हुन्छ, खेलाडीहरूलाई पनि रमाइलो पनि हुन्छ, हुँदैन। त्यसले गर्दा हामीले त्यसलाई पनि त्यो खेल प्रचार प्रसारको रूपमा चाहिँ, किनकि भारतका साथीहरू आउनुहुन्छ, त्यही पत्रकार साथीहरू मात्रै उपस्थित भएर खेल्दा मजा आउँदैन। त्यो कुराको हामीले एउटा के सुरुवात गऱ्यौँ भने विभिन्न विद्यालयलाई पनि अरू कुन टाइम कुन टाइम हुन्छ त्यो टाइममा चाहिँ उपस्थित गराएर चाहिँ दर्शकहरू आकर्षण भयो भने मात्रै खेल राम्रो हुन्छ। त्यो चाहिँ अनुभव आइपिएलले देखाएको छ अहिले काठमाडौँ, ए के अरे एनपिएलले, आइपिएल एनपिएलले होइन, एनपिएलले देखाएको छ। त्यो चाहिँ के हो भने त्यसले गर्दा के रहेछ, दर्शकहरू पनि महत्त्वपूर्ण कुरो हो। त्यस कुरा हामी मात्रै खेलेको भए केही फरक परेको थिएन, तर भारतको टिमहरू त्यो पत्रकार आइसकेपछि हामीले त्यसको इज्जत र सम्मान गर्न चाहिँ हामीले सिक्नुपर्छ, यहाँको व्यवहार पनि सिक्नुपर्छ। उहाँहरूलाई हामीले प्राकृतिक व्यवस्थापनको विषयमा सोच्नुपर्छ। उहाँहरूको सम्मान भयो भने त्यसले पोजिटिभ सन्देश दिएर उहाँहरूले जानुहुन्छ, त्यसले फेरि भोलि उहाँहरूले हामीलाई बोलाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा यो क्षेत्र चाहिँ यस्तो हो, हरेक क्षेत्रमा राजनीति हुन्छ। फुटबल अहिलेसम्म देखेको छैन कि यो खेलकुदमा राजनीति भएको छैन। जो भए पनि खेललाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरो लिनुपर्छ। र त्यो हो, त्यो त प्रजातन्त्रमा त्यो कुरो हुनु स्वाभाविक राम्रो पनि पक्ष छ।
पर्ला अर्को सेकेन्डमा यो राम्रो भयो भने बङ्गलादेशबाट बोलाउनु पर्ला। त्यो हुँदाखेरि भोलि अन्तर्राष्ट्रिय मिडिया कप पनि हुन सक्छ भोलि। त्यो हुँदाखेरि मेचीनगर मिडिया कप इन्डो नेपालको अगाडि केही थप्ने पनि हामीले प्रयास गरिरहेका छौँ। तपाईँहरूको साथ भयो भने त्योभन्दा अगाडि टाइटल पनि थप्न सकिन्छ, त्यो साथको पनि हामीले अपेक्षा गरेका छौँ। र अर्को कुरा रह्यो खेलाडीको। खेलाडी चाहिँ हाम्रो विश्वको सबै पत्रकार साथीहरू मात्रै खेल्नुहुन्छ त्यहाँ। हामीले नाम अब यो भोलि हाम्रो लगभग टिम चाहिँ फाइनल भइसकेको छ र टिममा खेल्ने साथीहरूको नामावली पनि हाम्रो सुन्दर दाइले यो बनाउनु भएको होला सायद, उहाँले जिम्मा लगाएको छ। उहाँले बनाएर यो नीति नियम बनाएर पठाइसकेपछि हामी क्लबका साथीहरूलाई नामावली बनाउँछौँ र हामीले भेरिफाई पनि गर्छौँ। बिचमा सबै चाहिँ फेरि अब नामबाट नचिन्न सकिन्छ, त्यो भएर हामीले भेरिफाई गरेर पत्रकार हो होइन, कुन पत्रकार हो भनेर हामीले भेरिफाई पनि गर्छौँ र भेरिफाई गरेको आधारमा हामीले चाहिँ सकभर पत्रकार साथीहरू अब सबै भेरिफाई गर्दाखेरि चिन्न पनि नसकेला नचिन्न सकेला सकभर हाम्रो चाहिँ पत्रकार साथीहरू नै खेल्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। साथीहरूले अरू सहभागी साथीहरूले अथवा सहभागी टिमहरूले त्यो कुरा पनि मनन गर्नुहुन्छ होला भन्ने अपेक्षा पनि राखेका छौँ। र अर्को कुरा स्रोतको कुरामा हामीले अब पहिलो कुरा त हाम्रो स्थानीय सरकार छ, यहाँ स्थानीय सरकारसँग केही पहल गरेका छौँ। अब यहाँ अर्को कुरा चाहिँ मेचीनगर गोल्ड कपको नै अध्यक्षज्यू हुनुहुन्छ हाम्रो आजको प्रमुख अतिथिज्यू। खासमा चाहिँ इण्डो नेपाल मेचीनगर मिडिया फुटबल कपको अपनत्व चाहिँ मेचीनगर गोल्ड कपले लिन्छ कि भन्ने हाम्रो पहिलो चाहिँ आश पनि हो। मेचीनगर गोल्ड कपको चाहिँ यो एउटा टुर्नामेन्ट हो है, यो हामी हो यसको आयोजक, प्रेस क्लबले समन्वय मात्रै गरेको हो भन्ने कुरा मेचीनगर गोल्ड कपले बुझिदिन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ र त्यही अनुसार पनि तपाईँहरूले सहजीकरण गरिदिनुहुन्छ भन्ने मैले आशा व्यक्त गर्दै तपाईँहरू सबैले चाहिँ सहयोग गरेर यो मेचीनगर मिडिया कपलाई सफल बनाइदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। खास गरी यो जीएमजी पछाडि जुन अलिकति हाम्रो देशको अलिकति नै उहाँ उताबाट पत्रकार साथीहरूलाई बोलाएर यहाँका केही पर्यटकीय स्थलहरू पनि भिजिट गराउन सकिन्छ कि भन्ने पनि हामी योजना बनाइरहेछौँ। त्यो भयो भने पनि यहाँको म्यासेज मेन यो थिम चाहिँ यहाँको म्यासेज अहिले नेपालको म्यासेज चाहिँ राम्रो छ, हामी घुम्न जान सक्छौँ, फ्रेन्डली छ, यो अफवाहहरू चाहिँ केही छैन रहेछ भन्ने खालको उताका साथीहरूले म्यासेज लगिदिनुहुन्छ कि भन्ने पनि हामीले अपेक्षा गर्दै यो कार्यक्रम आयोजना गरेका छौँ। सहभागी सम्पूर्ण सबैलाई म